आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। केही बुद्धिजीवीहरूले 24 जना बुद्धिजीवीहरूले प्रधानमन्त्रीलाई भेटेर 5 बुँदे ध्यानाकर्षण पत्र बुझाउनु भएको छ। ध्यानाकर्षण पत्रमा तराईको समस्या तत्काल समाधान गर्नेदेखि लिएर बङ्गलादेशबाटै ल्याएर भने पनि औषधिको आवश्यकता पूरा गर्नका लागि आग्रह गरिएको छ। चीनसँगको स्थायी व्यापार सम्झौता गर्नेदेखि सङ्घीयताको मुद्दामा अहिले जनमत सङ्ग्रहमा गएर पछि टुङ्ग्याउने गरी यसलाई थाँती राख्न समेत सुझाव दिएको छ। यसरी सुझाव दिनेहरूमा पूर्व प्रशासक डाक्टर द्वारिकानाथ ढुङ्गेलदेखि लिएर कम्युनिस्ट राजनीतिको केही रुझान भएका आफूलाई विश्लेषक भन्ने पुण्य गौतम विश्वाससम्म पनि छन्। पूर्व मुख्य सचिव लीलामणि पौडेलदेखि ऊर्जाविद रत्न संसार श्रेष्ठसम्मले प्रधानमन्त्रीलाई यो सुझाव दिएका बेलामा यस्तो सुझाव किन दिनुभयो भनेर आज हामीले सोध्नका लागि स्टुडियोमा पूर्व प्रशासक डाक्टर द्वारिकानाथ ढुङ्गेललाई निम्ताएका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँहरूलाई त खास्टोभित्रको बिरालो म्याउ गर्यो सङ्घीयताको विरोधमा भनेर आरोप लाउन थालेका छन् तपाईँहरूको ज्ञापन पत्रपछि।
राम्रै हो, लाए हुन्छ।
यति बेला मुलुक सङ्घीयतामा गइसक्यो, संविधानले स्वीकार गरिसक्यो, 7वटा प्रदेश बनाइसक्यौँ, सङ्घीयताको मुद्दा अहिले छोडा भन्नुहुन्छ, के भन्नुभयो?
हामीले भन्न के खोजेको हो भने यो नै विशेष यही नै मुद्दा भइदियो। अब यो संविधानमा गए अनुसारको 7वटा प्रदेशलाई अघि बढाएको भए त यो हुनै थिएन नि। र प्रमुख राजनैतिक दलहरूले हिम्मत साथ भन्नुपर्ने थियो, हामीले संविधान दिइसकेपछि संविधानमा हामी साथ भन्यो, दाहिने बायाँ हुँदैन, कार्यान्वयन गरेर देखाउँछौँ भने त हामीलाई किन हामी यसरी आउनु पर्ने थिएन। आज तपाईँहरूको सञ्चार माध्यम, अन्य सञ्चार माध्यमले देखाइरहेको छ, जलिरहेको छ देश र यात्रुहरू अल्पत्र परिरहेका छन् र साथसाथै जनता रोगीहरू मरिरहेका छन्। के को लागि भन्दाखेरि यो एउटा मुद्दाको रूपमा आएको छ। र जब प्रमुख राजनैतिक दलका नेताहरू नै भन्छन् कि भनिसक्नु, प्रचण्डजीले नै किन भन्नुभयो त? उहाँ संविधान जारी गर्ने व्यक्ति भइसकेपछि उहाँ किन भन्दै हुनुहुन्छ त सुनसरी, मोरङ र झापा फोर्ने र कञ्चनपुर र झापाको सुनसरी, मोरङ र झापा र त्यसपछि आएर कैलालीलाई र कञ्चनपुरको बारेमा विचार गरौँला उहाँले किन भन्नुभयो?
कैलाली।
र त्यस्तै गरिकन बाहिर आएको खबर अनुसार झलनाथ खनालजीले 5 भन्नुभएको छ र अहिलेका प्रधानमन्त्री केपी ओलीजी बेला बेलामा 3 भन्नुहुन्थ्यो भने यो मुद्दा त यथावत रहेछ। यदि यो मुद्दालाई संविधान बनाउने क्रममा जनमतमा गइदिएको भए त हुने थियो नि त। त्यसमा पनि तपाईँको हामीमाथिको लागेको आलोचनामा हामीलाई केही पनि भन्नु छैन।
तर मैले चिनेको द्वारिकानाथ ढुङ्गेल, मैले पढेको द्वारिकानाथ ढुङ्गेल, तपाईँ समस्याबाट भागेर समाधान पाइन्छ भन्ने प्रकारको मान्छे होइन, तर तपाईँहरूले प्रधानमन्त्रीलाई चाहिँ त्यही प्रकारको सुझाव दिनुभयो।
हामीलाई एउटै कुरा हामीले किन दियौँ यो विषय अहिले थाती राख र त्यस होइन सक्छौ भने गर, होइन भने थाती राख र जनमतमा पठाऊ भन्ने हो। किन भनेदेखि यदि होइन ल हामीलाई गाली गर्नेले पनि त यो लागू गरेर देखाउन् न त, लागू गर्न सक्छन्
सङ्घीयताको विरोधी एक मात्रै बृहस्पति, एक्लो बृहस्पति भएर उभिने चित्रबहादुर उप प्रधानमन्त्री भइसक्नुभयो। तपाईँहरू यति बेला आएर अब सङ्घीयतालाई चाहिँ छोडा भनेर अब त्यहाँबाट कति पछाडि हट्ने भन्नुहोस् न।
है। यसमा तपाईँको एकदमै राम्रो कुरा गर्नुभयो। उहाँ उप प्रधानमन्त्री हुन जानुभयो, तर तपाईँ यही च्यानलहरूमा कतातिर उहाँले आफ्नो अडान छोड्नु भएको छैन भन्ने कुरा त बताइरहनु भएको छ। र त्यसपछि हामीले सङ्घीयताको विरोध भन्दा पनि सङ्घीयता आज मुद्दा भयो, यसले देशलाई अनिश्चिततातिर लग्यो र यसले रगत बग्ने भयो र यी राजनीतिक दलहरूले केटाकेटी खेल खेले, हामी माथिको अन्याय गरे भन्ने कारणले अहिले हामीले स्थगित गर्नुहोस्। हाम्रो भनाइ हो र हामी राज्यमा त छैनौँ।
तपाईँ मान्नुहुन्छ यो सङ्घीयतालाई स्थगित गरियो, अर्थात् यति बेला प्रदेशको बारेमा चाहिँ जनमत सङ्ग्रहमा जाने निर्णय गरियो भने मधेसको आज ठ्याक्कै तपाईँ र म संवाद गरेको दिनमा मधेसी मोर्चाकै दाबी अनुसार 100 दिन भयो उहाँहरूको आन्दोलन, होइन?
हो हो हो
अनि यो आन्दोलन रोकिन्छ, समस्या समाधान हुन्छ?
होइन, यो तपाईँले मधेसको आन्दोलनलाई सङ्घीयतासँग मात्र नजोड्नुहोस्। मधेसको आन्दोलन मधेसी नेताहरूसँग मात्रै सम्बन्धित छ कि यो अरूतिर पनि सम्बन्धित छ? सङ्घीयता साथसाथै अरूतिर पनि छ भन्ने कुरा हुन्छ। र सङ्घीयता नै यदि समाधान हुने भएको भए उहाँहरूले पाएको त 2 नम्बर त पाइसक्नुभयो। उपेन्द्र यादवजीले किन भन्नुभयो कि हामीलाई यो जानकी मन्दिरको भेटीले राज्य चलाउँछौँ भन्नुभयो र हामीलाई उहाँहरूले चाहियो त भन्नु भइरहेछ नि त।
भेटीले।
भनेपछि त मसी सुक्न पाएको छैन, जसले यसलाई अघि बढायो त्यो नै सन्तुष्ट छैन भने यसरी राज्य यो एउटा मुख्य मुद्दा भएको रूपमा देखा परेछ। त्यसकारणले अहिले यसलाई स्थगित गरेर जाऊ। र व्यक्तिगत रूपमा त म बारम्बार भनिरहेको हो, त्यो फेरि पनि तपाईँलाई म भन्छु, तपाईँहरूकै च्यानलमा पनि भनेको छु मैले कि सिंहदरबारले राज्य चलाउन सकेको होइन, तर सङ्घीयता देशको समाधान होइन भन्ने कुरा त मैले भनेकै हो। आज पनि मेरो त्यसमा भनाइ नै छ।
तपाईँहरू मधेस आन्दोलन समाधान होस्, मधेस शान्त होस्, मधेसका मुद्दा समाधान होस् भन्नेमा हुनुहुन्छ कि गिजोलियोस् भन्नेमा? किनभने हिजो फेरि प्रधानमन्त्रीले एकचोटि ठाडो बनाइदिनु भयो होइन, मधेसीका नाजायज मागसँग नझुक भनेर। तपाईँलाई लागिरहेछ मधेसीले उठाएका माग चाहिँ नाजायज छन्?
मधेसीले उठाएका माग कति जायज छन् कति नाजायज छन् भन्ने कुरा त व्यापक रूपमा आइसकेको छ।
तपाईँको कुरा भन्नुहोस् न।
मेरो कुरा भनेको उनका माग सही माग छन् भने स्वीकार गर्नु पर्यो छलफल गरेर, तर सही माग नभइकन अङ्गीकृत नागरिकताको मुद्दा हो कि होइन, हो कि होइन भन्नुहोस् त। त्यो मुद्दाले आज देशलाई बन्दी बनाउने
तर अङ्गीकृत नागरिकताको विषयमा द्वारिका सर, त्यहाँ चाहिँ उहाँहरूको मोर्चाभित्रै विवाद छ।
र अब यहाँमा
एक थरीले चाहिँ अङ्गीकृत नागरिकताको मुद्दा हाम्रो होइन भन्छन्, एक थरी चाहिँ यो पनि हो भन्छन्।
अब यो त देखिएकै छ नि, कसैलाई त्यो जुन किसिमको मुद्दाको नेतृत्व गरेर हामी नाकाबन्दी गराउँछौँ भनेर हिँड्नेहरू र तोडफोड गराउँछु भन्ने नेतृत्व लिने व्यक्ति को हुन् भन्ने कुरा त स्पष्ट मधेसी नेताहरूमा स्पष्ट रूपमा आइसकेको छ त। अब यहाँ मलाई एउटा
तपाईँहरूले नाजायज मागसँग, मधेसको नाजायज मागसँग नझुक भनेको चाहिँ यही अङ्गीकृत नागरिकता सम्बन्धी प्रसङ्ग हो या अरू बढी केही छ?
नझुक एउटा यो हो। अर्को कुरो के हो भनेदेखि यहाँ अहिले सायद निर्वाचन क्षेत्रसँग सम्बन्धित कुरा पनि छ, जनसङ्ख्याको आधारमा पनि छ।
जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण।
तर त्यसमा पनि के हो भने जसले जनसङ्ख्याको आधारमा भनेर हिँडिरहेको छ, नजिकको छिमेकी देशहरूमा पनि जनसङ्ख्या साथसाथै भौगोलिक क्षेत्र पनि बोलेको छ भने भौगोलिक क्षेत्रलाई असर नगरिकन, भौगोलिक प्रतिनिधित्वलाई असर नगर्ने गरिकन जनसङ्ख्या जान्छ भने हामीलाई केही पनि भन्नु छैन। तर मधेसीको कुरा गर्ने हो भने अध्ययनहरू आइरहेछ, मधेसमा पनि 35 दशमलव चान्चुन पहाडी भेगका मानिसहरू छन्, तिनीहरू के हुने त? तर म तपाईँलाई यो कुरा गर्दा गर्दै पनि भन्छु, मधेसको रगत मेरो रगत एउटै हो, पहाडको रगत र हिमालको रगत एउटै हो। हामी नेपाली हौँ। आज हामी हाम्रो देशलाई सङ्कटमा छ, यो जुन किसिमको राष्ट्रमाथिको सङ्कट आइलागेको छ, मधेसका अहिले आम जनताले दुःख पाइरहेछन् यी केही व्यक्तिहरूको कारणबाट।
तर त्यो दुःखलाई तपाईँ भन्नुहुन्छ मधेसीको रगत पनि रातो र तातो छ, पहाडीको पनि त्यस्तै छ, हिमालीको पनि त्यस्तै हो होइन? र मधेसमा मुद्दा नै उठेको छ भने त्यत्रा मान्छे, तपाईँ 5 दर्जन मान्छे मारिसके होइन, हिजोका दिनमा पनि 54 जना मान्छे मारिए, त्यहाँ त्यत्रो आन्दोलन छ, त्यो समाधान गर्न लाग्नुहोस् प्रधानमन्त्रीज्यू भन्न पर्नेमा नझुक्नुहोस् प्रधानमन्त्रीज्यू, मधेसमा सुरक्षा बढाउनुहोस्, सुरक्षा बढाउनुहोस् भने सेना बढाउनुहोस् भने त होला नि, त्यसो पो भन्दै हुनुहुन्छ तपाईँहरू।
यसमा तपाईँ र तपाईँ मार्फत एउटा कुरा स्पष्ट के भन्छु भने, राज्य हुन्छ कि हुँदैन? राज्यले आफ्नो दायित्व निभाउँछ कि निभाउँदैन? राज्यमा भएको कानुन हुन्छ कि हुँदैन? कानुन अनुसार चल्नुपर्छ कि पर्दैन? वार्ता गर्ने एउटा कुरा हो र शान्ति सुरक्षा खलल हुन्छ र शान्ति सुरक्षा दैनिक जीवनलाई असर गर्छ भनेदेखि त राज्यको उपस्थिति अझ बढी हुनु पर्यो। म त भन्छु राज्य उपस्थित अझ भइदिएन, राज्य उपस्थित हुनुपर्छ, दरसँग खुट्टा टेक्नुपर्छ, जे हुन्छ हुन्छ, वार्ता पनि गर्नु पर्यो।
तपाईँहरूको नियतमाथि मान्छेले क्या, यो मैले त सोधिदिँदा तपाईँ मैले भने नभन्नुहोस्, तपाईँहरूको नियतमाथि मान्छेले चाहिँ प्रश्न कहाँ उठाउने भयो भने यत्रो गिजोलिएको मधेस छ, मधेसी नेताहरू यति बेला सङ्घीयताको मुद्दामा सीमाङ्कनलाई पुनर्परिभाषित गरियो भने त्यो हाम्रो बटम लाइन हो भनिरहेको बेलामा 63 सालमा या त्योभन्दा अगाडि बाँडिएको नागरिकता पनि यति बेलै छानबिन गर भन्नुहुन्छ क्या?
ठिक छ,
बोली त बेलामा चाहियो नि सर।
यो विषय हो चाहियो, धन्यवाद। यसको लागि तपाईँले मधेसको मात्रै मुद्दा किन लिनुहुन्छ? मैले अघि नै भने मधेस पनि हामी हौँ, तर यो मुद्दा अरूले पनि त उठाइरह होला।
नागरिक यो उठाइरहेछ नि त। यो जुन बखतमा प्रचण्डजीले प्रस्ताव गर्नुभयो र एमाले बाहिर आएअनुसार एमाले पनि त्यसलाई स्वीकार गरेन, त्यो हुने बित्तिकै त अरूले पनि त विरोध गरे नि त, गरेनन्। र त्यसबेला मैले भनेको हो बाहिर कि अब गृहयुद्धमा जाने भयो, यो नछैने काम गरे, संविधान जारी गरिसकेपछि त्यो अनुसार कारबाही त्यो चाहिँ नि लागू गर्नुपर्ने थियो, जे हुन्छ हुन्छ। अनि केटाकेटी खेल्दै जाने र अहिले त्यो मुद्दा उठेको मुद्दालाई को कारणबाट देशमा शान्ति सुरक्षाको असर हुन्छ भने त भन्नु पर्यो नि।
अनि यति बेला शान्ति देऊ, सुरक्षा देऊ, राज्य कहाँ छ त्यसको अनुभूत गराऊ एउटा कुरा होला होइन।
हो,
हिजो गिरिजाप्रसाद कोइरालाका पालामा तपाईँ हामीले विरोध गर्दै गर्दा या समर्थन गर्दै गर्दा या मौन बस्दा त्यता अहिले नजाउँ। त्यति बेला जुन प्रकारको 40 लाखको हाराहारी नागरिकता बाँडियो भन्ने छ, कतिपय नक्कली मान्छेले पनि नागरिकता पाए भन्ने त्यति बेला कुरा उठेकै हो। तर यो अहिले सही समय हो त्यो नागरिकता छानबिन गर्ने?
यो मुद्दाहरू उठेपछि उठाउने हो बेलामा। पहिले होइन, पहिले हामीले पहिले उठाएको, पहिले हामीले यो गलत भएको छ र तपाईँलाई मैले भने कि भनेन, संविधान सभाको पहिलो संविधान सभाको लागि अध्ययन गर्न जाँदाखेरि कुनै तराईको जिल्लामा सोद्धाखेरि नागरिकता पाउनेले पाए छैन, नपाउनेले पायो, नागरिकता बाहिर अन्यतिर बिक्री भइरहेछ भनेर मैले भनेको यो गलत भएको छ।
तपाईँहरूले उठाइदियो कि मुद्दा कहाँ उठाएको अहिले? पहिला उठाउनु भयो
र अहिले भर्खरै पनि आएको छ, कुनै तराईको पारिपट्टिको जिल्लाको 20,000ले नागरिकता पाएको छ, के त्यो नागरिकता सही वितरण भयो? त्यो सही अब
होइन। नागरिकता गलत वितरण भयो भन्ने त प्रश्नै अब रहेन, किनभने भारतमा यति धेरै मित्रहरू भेटिन्छन् जोसँग नेपाली नागरिकता छ क्या, त्यो कारणले नागरिकता त गलत।
यहाँ बिक्री होता है
मैले 10,000मा ल्याएको भन्ने मान्छे पनि भेटिया छन्।
हो
तर मैले भन्न खोजेको सही समयमा सही काम सही निर्णयसहित गर्ने होला क्या। यति बेला तपाईँ नागरिकतामा शक्तिशाली आयोग बनाउन थाल्नुभयो भने स्थिति बिच्किन्छ कि सम्हालिन्छ मात्रै सोधेको।
होइन। यो हेर्नुहोस्, यो त के हुन्छ भने राज्य सञ्चालन गर्दाखेरिका जुन बखतका यो तपाईँ हेर्ने आफ्नो आफ्नो दृष्टिकोण हो, यो दृष्टिकोण हो, कुन बखतमा कुन कुरा ठिक हुन सक्छ, कुन कुरा बेठिक हुन सक्छ। अहिलेको मुद्दा भनेको जुन किसिमबाट यो मुद्दा उठेर आयो नि, 2 नम्बरको प्रदेशलाई आइसकेपछि त्यो अनुसार कार्यान्वयन भइदिएको भए, यसलाई दृढतापूर्वक अघि बढाएको भए त यो मुद्दा त आउने थिएन नि त। ल मलाई भन्नुहोस् त, अब यो त प्यान्डोराज बक्स खुल्दै गयो त, खोलेपछि त हामी पनि त भन्ने भयौँ नि, यो धेरै अति भयो अब त भनेपछि त खोल्ने बेला ये मौकामा खोल्दाखेरि लाग्दो रहेछ। तपाईँले अहिले यही कुरा मलाई समात्नु भयो नि त, हिजो त समात्नु भएको थिएन। आज हामीले यो प्रभोक नगरेको भए र राज्य उपस्थित भइदियो र राज्यले कारबाही गर अड्छौ भने संविधान अनुसारको संविधानका प्रावधान अनुसार अड होइन भने त अब त खुल्यो नि त। त्यो क्रममा त हामी पनि त यो देशका नागरिक हौँ। अझ हामी त तपाईँलाई भन्छु, हिजोदेखि त हामी के लागेका छौँ भने हामी नेपाली, बुझ्नु भएन कि हामी नेपाली जात पात र क्षेत्रीयता होइन, हामी नेपाली भनेर उठ्नुपर्छ भनेर थारू महिलाहरू नै उठिरहनु भएको छ, अरू उठिरहेको छौँ। अब हामी चाँडै नै नागरिकको रूपमा उठ्नेवाला छौँ।
तर तपाईँहरूले चाहिँ तर्कले देश चलाउन खोज्ने, कुराले देश चलाउन खोज्ने भनेर आरोप लाग्ने हाम्रो प्रधानमन्त्रीलाई थप तर्क मात्रै व्यवस्था गरिदिनु भयो,
होइन, उहाँ त आउनु पर्यो नि, उहाँले त के। अब यहाँ हेर्नुहोस्, अब मुख्य कुरो तर्क प्रधानमन्त्रीलाई तर्कमा दिनुभयो भन्नुभयो नि तपाईँले। प्रधानमन्त्री होइन, प्रधानमन्त्रीले तर्क पनि गरून् अन्यसँग, राज्य पनि चलाउन् होइन।
तर्क थप दिनुभयो।
हाम्रो प्रश्न, हाम्रोमा के हो भने यो सङ्घीयता पहिले पनि आएको होइन। अब यदि यसलाई लिनु थियो भनेदेखि संविधान भए अनुसारको जानु पर्थ्यो, त्यो गर्न सक्दैनन् र खोल्छन् जसले मसी सुक्न दिएनन् भने त हामी पनि यो देशका नागरिक हौँ, हामीले त उठाउँछौँ नि।
होइन, आजसम्म प्रदेशहरूलाई जनमतबाट अब टुङ्ग्याउँ, किनभने हिजोको दिनमा कमल थापाहरूले त्यो कुरो भन्नुहुन्थ्यो होइन, त्यति बेला हामीले मानेनौँ, जनमत सङ्ग्रह भन्ने चाहिँ नामै सुन्न चाहेनौँ। तर आज 7वटा प्रदेश, 6बाट 7वटा प्रदेश बनाएर यो हालतमा गइसकेपछि र मधेसीहरूले आन्दोलन गरिसके पछाडि अब फेरि जनमत सङ्ग्रह गर यसलाई थाँती राख भनिदिने तपाईँहरूको उपायले होइन अहिलेको आन्दोलन समाधान हुन्छ भने क्या?
होइन तपाईँ मलाई होइन, यो आन्दोलन तपाईँ कसरी मधेसको मात्रै कुरा गरिराख्नु भएको छ?
आन्दोलन कहाँ छ?
होइन, आन्दोलन छ त, त्यो आन्दोलन त्यहाँका मानिसहरूसँग गएर सोध्नु भएको छ यो आन्दोलन कसको लागि भइरहेछ भनेर, र त्यहाँका जनताले दुःख पाएको कुरा सोध्नु भएको छ, र त्यहाँ औषधि नपाएर मर्न लागेको सोध्नु भएको छ, र अनि यो कसको लागि भइरहेछ भन्ने कुरा पनि त त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। तर यसको मतलब हामीले त्यहाँ समस्या छैन भन्नु त मिल्दैन।
तर तपाईँहरूले मधेसका दलसँग वार्ता गर भन्नु भएन, तपाईँहरूले भारतीय नाकाबन्दी खुलाउनलाई विशेष कूटनीतिक पहल गर चाहिँ भन्नुभयो होइन, दिल्ली जाऊ चाहिँ भन्नुभयो, जनकपुर जाऊ भन्नु भएन।
तर होइन हो होइन, जनकपुर त नेताहरूलाई कसले रोकेको छ? नेताहरूलाई होइन, हामीले नेताहरूलाई कसले रोकेको छ?
दिल्ली जान पनि त रोकेको छैन।
यो त्यो त हाम्रै देश हो। काङ्ग्रेसको, एमालेको, माओवादीका यत्रा मधेसी नेताहरू छन्, संविधानका राम्रा कुराहरू गएर बताउन कसले रोकेको छ? र प्रधानमन्त्रीले अथवा अन्य राजनीतिक दलहरूले हामीलाई यो यो कुराहरू तपाईँ बताइदिनुहोस् भन्न जान कसले रोकेको छ? र एमिसरी पठाएर, बाहिर पठाएर हाम्रा राम्रा कुराहरू गर्न कसले रोकेको छ? यी मुद्दा त अप्रत्यक्ष रूपमा बाहिरबाट आएको मुद्दा हो यो। र यहाँ तपाईहरुकै च्यानल मार्फत आइसकेको छ कि नेपालले के चाहन्छ बताओस् भनेपछि आज प्रधानमन्त्रीले भन्नुभयो भारतले के चाहन्छ बताओस्। अब यहाँ त हामी अन्यलमा छौँ, बुझ्नु भएन कि भारत के चाहन्छ नेपाल भन्दैछ, नेपाल भन्दैछ, भारत के चाहँदैछ। र यो कुरा खुला दिलले छलफल गर्ने कुरा हो भने प्रधानमन्त्रीले पनि उहाँका साथीहरू जो भारत जानुभएका थियो, म त विषयान्तरमा जान्न, भारत जानुभएका थिए, के भनिएर आएको थियो, आज यस्तो होस्टेज बनाउने कुरा उहाँहरूले गर्नु सक्नुहुन्न, बाहिर भन्नु पर्यो भारतले के चाहेको हो भन्ने कुरा पनि अब दसतिरबाट बोलाउने कुरा भएन, उसले पनि बोल्नु पर्यो। अब जहाँसम्म तपाईँको यो संहिताको कुरा छ, हाम्रो भनाइ तपाईँलाई कार्यान्वयन गर्नु छ गर्नुहोस्, होइन भने यो चाहिँ नि मुद्दा स्थगित राख्नुहोस्।
त्यही त
र त्यसपछि जब खोलिसक्नुभयो प्रचण्डजी र अन्य व्यक्तिहरूले खोलिसक्नुभयो र अप्रत्यक्ष रूपमा हिजोसम्म नेपाली काङ्ग्रेस सत्ता बसुन्जेल एउटा कुरा गर्ने, अहिले सत्ताबाट निस्किने बित्तिकै अर्को कुरा गर्ने।
एउटा प्रधानमन्त्रीसँग त्यति हैसियत हुन्छ, संविधानले प्रदत्त गरिसकेको, इतिहासमा झन्डै 65 वर्षसम्म कुरेको संविधान सभाले तय गरेको सङ्घीयताको मुद्दा प्रदेशलाई चाहिँ अहिले मुल्तबीमा राखौँ भन्ने हिम्मत, हैसियत, कानुनी प्रावधान हरेक हिसाबले प्रधानमन्त्रीलाई दिन्छ त?
राजनजी, के भन्छन् नेताहरू? यो त राजनीतिक मुद्दा हो,
संविधानमा आइसक्यो कि यो राजनीतिक र संविधान भने फरक विषय हो नि, तपाईँलाई थाहा छ नि
होइन ठिक छ, मैले भन्छु नि, होइन यो त सही कुरा हो, राजनीतिक मुद्दा, यो राजनीतिक मुद्दा हो। हामी संविधानलाई संशोधन गर्छौँ भनेर त हिँड्या होइन नि त,
पक्का।
होइन भन्नुहोस् न। अहिले यो संयन्त्रले, यो उच्चस्तरीय संयन्त्रले हामी यो राजनीतिक मुद्दाहरू सबै मिलेर टुङ्ग्याउँछौँ भनेपछि त संविधान पनि संशोधन गर्छौँ भने हो नि त। अहिले नेपाली कङ्ग्रेसै भनिरहेछ त हामीले संविधान संशोधन गर्नको लागि प्रस्ताव गरेको बढाइदियो भनिरहेछ भने त संविधान भने त कुनै ठोस त होइन, यो त के हो भने चलायमान हो।
हाम्रो विधेयक अघि बढाइदियो।
यदि देशलाई अप्ठ्यारो पर्छ, भड्खारो पार्ने स्थिति छ भने, हिम्मत छ भने त यो पनि त लिएर जानु पर्यो नि।
तपाईँ सिधा जवाफ दिने द्वारिकानाथ ढुङ्गेल भएर मैले प्रश्न पनि आज अलि सिधा शैलीले सोधेँ, तपाईँ चित्त नदुखाउनु होला।
राम्रै छ नि त, किन दुखाउने
तपाईँहरूको हिजोको 24 जनाको समूह छ नि, यो चाहिँ भारत विरोधी चीन परस्त टोली हो।
हो? हामी भारत विरोधी र चीन प्रस्त होइन, हामी नेपाली हौँ, हामी नेपाली हौँ र हामीलाई यो देशको माया छ, अरूलाई पनि माया होला र आवश्यक पर्यो भने हामी यो मुद्दालाई, हाम्रा मुद्दाहरू र देशको अखण्डताको लागि हामी आफ्नो ज्यान दिन पनि तयार छौँ। हामीलाई सरकारले मुद्दा चलाउँछ भने लगेर थुने हुन्छ।
त्यति लामो पत्रमा तपाईँहरूले भारतसँग कूटनीतिक प्रयासबाट नाकाबन्दी खोल्न प्रयास गर बाहेक तपाईँहरूले उसँगको सम्बन्ध सुदृढीकरणका लागि खासै केही बोल्नु भएको छैन।
कसरी? हामीले त भनेका छौँ भारतलाई इङ्गेज गर, भारतसँग कुरा गर।
त्यति एउटा पक्ष हो।
यो त के हो, भारतसँग कुरा गर कुन
अन्तर्राष्ट्रियकरण गरौँ, WTO जाउँ, ILO जाउँ, UNO जाउँ भन्नुभएको छ। बङ्गलादेशबाट औषधि हवाई मार्गबाट ल्याएर भने पनि औषधिको समस्या समाधान गर भन्नुभएको छ। भारतलाई पारवन अधिकार ग्यारेन्टी गर्नका लागि उसँग कुराकानी गरेर टुङ्गो लगाउ चाहिँ भन्नुभएको छैन।
होइन, यो त आश्चर्यको तपाईँहरूले यो त ठिक छ, तपाईँले बडो मजासँग उठाउनु। 45 सालमा नाकाबन्दी हुँदा अन्तर्राष्ट्रिय प्रचलन अनुसार हामीलाई दुईटा नाका खोलेको हो, हो कि होइन? हामीले आज औषधि नपाएर मान्छे मरेको बेलामा औषधि हामी त्यो बेला तेल मरिच मान्छे छ, मरिच मानजीलाई राष्ट्रले सम्मान गरेन, तर अहिले सम्झिरहेको छ। भनेपछि आज औषधि नपाएर मान्छे मरेको छ भने के भारतले औषधि दिएन, भारतसँग कुरा गर भन्ने कि हाम्रा अधिकारको लागि लड्ने हो?
हामी भूपरिवेष्टित राष्ट्रको रूपमा हामीले पाएका अधिकारको लागि हामी सुरक्षा गर्ने कि नगर्ने? हामी पनि संयुक्त राष्ट्रसङ्घका सदस्य हो। तपाईँकै च्यानलमा डाक्टर युवराज सङ्ग्रौलालाई स्याल्युट गर्छु, उहाँले त्यति राम्रो बोल्नु भएको छ, मैले धेरै ठाउँमा भनेको छु, मैले हेरेको छु, हो मैले हेरेको छु, म उहाँलाई स्याल्युट गर्छु।
मसँग 1 घन्टा उहाँले गरेको संवाद आज पनि सबभन्दा बढी चर्चा।
र सरकारले उहाँ जस्ता व्यक्तिहरूलाई लिएर अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नमा सहयोग लिनुपर्छ भन्छु मैले। त्यस्तै गरी डाक्टर सूर्य सुवेदीहरूले बेलायतमा लागिराख्नु भएको छ, हाम्रो परराष्ट्र मन्त्रालय कहाँ छ भनेपछि हामी दुई तिनवटा कुराहरू नजोड्नुहोस्। एउटा हाम्रो आन्तरिक संविधानका प्रावधानहरूसँग सम्बन्धित कुराहरूलाई संविधानमा भएका कुरा अक्षरशः पालना गर्ने सरकार र राजनैतिक दलहरू हिम्मत छन् भने हामी नागरिकले दिएको सिफारिसलाई रद्दीको टोकरीमा फाल, होइन त्यो मुद्दा हो र त्यसले देशलाई अप्ठ्यारो स्थितिमा पर्छ र हामी संविधान संशोधन गर्छौँ भने हामी पनि यो देशका नागरिक हौँ, हामीले भनेका कुरा पनि सुन्नुपर्छ र त्यो मध्येमा स्थगित गर अहिलेलाई अथवा तिमी त्यही अनुसार जाऊ भन्ने, स्थगित गर भनेको हामीले छोड भनेको होइन।
ठिक छ, त्यो विषय धेरै क्लियर भइसक्यो।
अब यो एकछिन दोस्रो कुरो अन्तर्राष्ट्रियकरण गर्ने कुरामा हामी स्वतन्त्र राष्ट्र हौँ कि होइनौँ? स्वतन्त्र राष्ट्रको रूपमा संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय सन्धि सम्झौताले दिएको अधिकार हामीले माग्ने कि नमाग्ने र औषधि हामीले ल्याउने कि नल्याउने, संयुक्त राष्ट्रसङ्घ त्यहाँ हामीले राखेका छौँ, उसको युएन एजेन्सी, युनिसेफ र WHO, त्यो ठुल्ठुलो हेरेर निलो त्यो प्लेट मात्रै लिएर हिँड्ने कि हामीलाई अहिले सहयोग गर्ने?
मैले त्यही कुरा तपाईँसँग गर्न खोजेको क्या डाक्टर साहब, मैले त्यही कुरा जस्तै संयुक्त राष्ट्रसङ्घको महासचिवले दुईचोटि बोलिसक्नुभयो
अब यसैले अब भारतसँग फेरि उहाँले नौटङ्की गर्नुभयो भन्छु मैले। उहाँ पनि हामी जस्तै अन्तर्राष्ट्रिय कर्मचारी हो, उहाँ इन्क्लुसिभ र प्रोपोर्सनल कुरा, यहाँ जनता मरिरहेछ, यहाँ हाम्रो राष्ट्रिय हामीले पाउनुपर्ने अन्तर्राष्ट्रिय कानुन अनुसार पाउनुपर्ने हाम्रो अधिकार हनन भइरहेको छ, त्यो विषयमा उहाँ किन बोल्नुहुन्न? औषधि किन पठाउनलाई उहाँले यहाँ काठमाडौँलाई भन्नुहुन्न? उहाँ त्यहाँ बसेर भाषण गरेर हिँड्ने हामीलाई
भनेपछि राष्ट्रसङ्घको भूमिकाप्रति पनि तपाईँलाई चित्त बुझेको छैन।
होइन। अहिलेको त चित्तै बुझेको छैन। र जहाँसम्म जुन बखतमा राष्ट्रसङ्घ यहाँ बसेको थियो त्यो बेलाको यो माओवादी सेनाको बारेको पनि राष्ट्रसङ्घको इमेज राम्रो छैन, इएन मार्टिन काल पनि राम्रो छैन, त्यो पनि हामीले बुझेका छौँ।
इयान मार्टिन काल। ठिक छ, तपाईँले अर्को जो धेरै विषय भएर मैले छिटो छिटो विषयान्तर गर्न चाहेको, भए पनि औषधि ल्याएर चाहिँ यो मानवीय सङ्कट टार भन्ने तपाईँको जो सुझाव छ नि, हिजोको दिनमा मरिचमान काल तपाईँले सम्झाउनु भयो, हामी विद्यार्थी थियौँ त्यति बेला, बङ्गलादेशबाट भने नि तेल ल्याएर हामीलाई देखाइयो भन्ने प्रसङ्गमा आजको दिनमा भारतले कतिपय मान्छेको तर्क छ, उसले आफ्नै बाटो हामीले पाउने अधिकार त दिएन, अनि बङ्गलादेशसँग त सोझै हाम्रो चाहिँ सीमा त जोडिया छैन, अब उसले देला त हवाई मार्ग प्रयोग गर्न भन्ने छ।
ठिक छ, ठिक छ, गरोस् गरोस्। अनि आफै संयुक्त राष्ट्रसङ्घको सदस्य हुन गइरहेको देशले, स्थायी सदस्य हुन गइरहेको देशले के भोग्छ, के भोग्छ?
स्थायी सदस्य
गरोस् न, रोकोस् न, गर्यो भारतले, गरोस् न, हिम्मत गरोस् न।
यो हिम्मत गर्न पर्यो होइन। हामीले औषधि एयरलिफ्टिङ गरेर ल्याउँ, उसले रोक्यो भने त्यसपछि के त्यसको परिणति के हुन्छ भन्ने तपाईँले सोचेको?
म भारत जी हेरौँला, हामी पनि हेरौँ अन्तर्राष्ट्रिय रूपमा भारत कहाँ उभिन्छ भन्ने कुरा देखिन्छ। तर म भारत भन्नाले भारतीय जनताहरू र त्यहाँ हामीलाई समर्थन गर्नेहरूको विरोध होइन, भारतीय संस्थापन पक्ष जसले आज हाम्रो मुलुकलाई यो स्थितिमा पुर्याएछ र जसको नाउँमा प्रतिनिधित्व गरेर यहाँ जथाभावी बोलिरहेछन् तिनको म विरोध गरिरहेको छु।
हजुर। अर्को चाहिँ तपाईँले चीनसँग दीर्घकालीन सम्झौता गरौँ, चीनसँगका सबै नाकाहरू खुलाउँ भन्नुभएको छ नि।
हो,
तपाईँ चीनको भूगोल त प्रशस्तै नेपालबाट चीनको भूगोलमा त जानुभएको छ है, ती बाटोहरू देख्नु भएको छ,
गएको छु, देखेको छु, म आफै गएको छु, म तातो पानी पनि देखेको छु, केरुङ पनि मैले त्यो क्षेत्र मेरो काम गर्ने परेको छ, तातो पानी पनि म गएको छु र सबभन्दा दुर्गम क्षेत्रमा बस्दाखेरि त्यहाँ गएर चिनियाहरूसँग समस्याको छलफल मैले गरेको छु, मानसरोवर पुगेको छु।
तातो पानी नाका पनि देख्नु भएको छ, कोरल नाका पनि देख्नु भएको छ। यस्ता त्यही त यस्ता नाकाहरूबाट आजको दिनमा इन्धन ल्याएर हामीले नेपालीको इन्धन आवश्यकता पूर्ति गरिन्छ भन्ने विश्वास छ।
यो के हुन्छ भने आइसकेको छ, यो त के हो, रणनीतिक रूपमा पनि चल्नुपर्ने हुन्छ र हामीले सबै चीनसँग भर पर्ने भन्ने कुरा छैन। हामीलाई के हामीले त विविधीकरण गर्ने हो, विविधीकरण गर्ने हो र अन्तर्राष्ट्रिय कानुनले पाए अनुसारको हाम्रो अधिकारलाई खोज्ने हो। त्यो अनुसारमा र भारतसँग पनि हामीले के भारतको दयामा हामीले तेल पाएको हो?
तेलको कुरा गर्नुभयो, म त भन्छु तपाईँको सञ्चार माध्यममा त ओलीजी अहिले अन्याय भएको छ, कालोबजारी भएको छ, कारवाही गर्नुहोस्, तपाईँ त्यहाँ पनि खुट्टो नकमाउनुहोस्, जनताले दुःख पाइरहेछन्, यहाँका ओइल निगमबाट जुन किसिमको बाहिर कुरा आइरहेछ त्यसमा तुरुन्त कारवाही गर्नुहोस् भन्ने पनि चाहन्छु। फेरि तेलैको कुरामा हामीले विविधीकरण गर्नुपर्छ। चीन पनिसँग कति प्रतिशत ल्याउनु, चीनमा आइसकेको छ, सिगात्सेसम्म आइसकेको छ, केरुङ रेल आउँदैछ र त्यसपछि आएर अरू अन्य
त्यो दीर्घकालीन कुरा होला। तपाईँ आजको आवश्यकता, तपाईँको चुलोमा अब मसँग कुरा गरेर गइसकेपछि 2 घन्टामा तपाईँलाई खाना खानुपर्छ, त्यो पाक्न पर्यो क्या।
हो पर्यो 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 त पर्यो भने त बाटो त खोज्नु पर्यो नि सरकारले, कि मलाई छोड्नु पर्यो, मलाई सिंहदरबारमा दिनु पर्यो, म खोज्छु,
तपाईँको चुनौती हो यो।
हो मेरो चुनौती हो, खोज्नु पर्यो नि त। देशको
सक्छौ सिंहदरबारभित्र बस,
गर, होइन भने छोड, अरूलाई जसले गर्छ उसले गर्छ। यो कुरो फेरि अहिले नयाँ शक्तिलाई ल्याउनेले भने जस्तो होइन नि, फेरि
त्यहाँ तपाईँ हुनुहुन्न थियो।
म छैन है, मलाई त्यसमा लिइँदैन।
हजुर,
भनेपछि अब यो विविधीकरणको कुरा हामीले दुःख त पाइसक्यो नि, हामीले
भारतलाई ताई देखाउने भन्छन् नि हाम्रो गाउँघरतिर भाषामा, के ताई देखाउने, इगो सान्ने, त्यसका लागि चाहिँ चीन काम लाग्छ कि दीर्घकालीन इन्धन सङ्कट पुरा गर्नलाई काम लाग्छ? यो दुईटामा एउटा कुरा गरौँ न।
एउटा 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 सुन्नु न राजनजी, अहिले हालसालै एउटा हामी चीनबाट पढेर आएका है, चीनबाट पढेर आएको चीनको साइकोलोजी बुझ्ने केटाहरूसँग हामी कुरा, विज्ञहरू, नयाँ विज्ञसँग हामी हालसालै अर्को ठाउँमा बसेका थियौँ।
उमेरका मान्छे भएर तपाईँले केटा भन्नुभयो।
माफ गर्नु है, त्यो मैले भन्नु मिल्दैन। उनीहरू एकदमै यङ एनर्जेटिक छन् र यङ प्रोफेसनल छन्। एकछिनपछि तपाईँलाई म ती नाउँ दिन्छु, तिनलाई बोलाउनु राम्रो होला। तिनीहरू अहिले उनीहरूले के भने भने, र त्यहाँ जवाहरलाल नेहरू विश्वविद्यालयबाट पढेर आएका पनि थिए, नेपाल भारतमा पनि विज्ञहरू यो विषय छलफल गरिरहेका छन् र चीनमा पनि विज्ञहरू छलफल गरिरहेका छन्। यहाँ त खोइ विश्वविद्यालय अनुसन्धान केन्द्र र सरकारले विज्ञहरूलाई कसैसँग पनि कुरा गरेर देखिएन, आज देखियो भन्ने कुरामा चीनको विज्ञ, चीनलाई बुझेका केही मित्र भाइहरूले के भने भने चीनमा एउटा धारणा छ रे, एक यो नेपाल र चीनमा, नेपाल र भारतको सम्बन्धमा रोटी बेटी भन्छन्, नेपाल र चीनमा साथीभाइ भन्छन्, यो रोटी बेटीवाला बेला बेलामा यिनीहरू झगडा गर्छन्, मिल्छन्, यिनीहरूले हामीलाई खालि प्रयोग गर्न खोजेको हो कि वास्तविक रूपमा यिनीहरू हामीलाई सहयोग चाहिएको हो भन्ने कुराको आश्वस्त सरकारले गर्नु पर्यो। त्यो नगरुन्जेल यो गफ गरेर भएन भन्ने हामीले बुझ्यौँ भन्ने एक मुद्दा छ। दोस्रो कुरो, सिगात्सेसम्म आइसकेको रेललाई केरुङ आउने कुरामा हाम्रो तर्फबाट जति मात्रामा अभिरुचि दिनुपर्ने हो त्यो बुझिएन भन्ने छ। तेस्रो कुरा भनेको जुन सिल्क रोडको कुरा छ, 16देखि चाइनिज जुन ब्याङ्क आएको छ, चाइनाको उसमा अग्रसरतामा आएको ब्याङ्कले अब काम सुरु गर्नेछ, त्यसमा नेपालको के हो? र अर्को कुरो, नेपालले यो प्राविधिक रूपमा मात्रै सम्बन्धको कुरा गर्नु भएन, राजनीतिक तहमा लगेर विश्वास दिलाउनु पर्यो कि हामी तपाईलाई चाहिएको बेलामा प्रयोग गर्छौँ वा गर्दैनौँ भन्ने। त्यो किन रे भनेदेखि चीनमा अहिले पनि हामीले हस्तक्षेप गर्नुहुन्न भन्ने एउटा, अर्को सिक्किमको कुरा पनि त्यहाँ आयो रे। त्यसकारणले यो स्थिति उत्पन्न हुन्छ भने हामी प्रोएक्टिभ हुनुपर्छ भन्ने धारणा पनि हामीले पायौँ भन्ने यी मित्रहरूले भनेका छन्। यी मित्रहरूको भनाइमा मैले दम देख्छु। यो यस्तो किसिमको सोचाइ हाम्रो सरकारले पनि अब रणनीतिक रूपमा चल्नु पर्ने हुन्छ र हाम्रो वैदेशिक नीति जो छ, भारतसँगको र चीनसँगको वैदेशिक नीतिको बारेमा राष्ट्रिय मूल नीति बनाएर दूरगामी रूपमा जाने हो।
ठिक छ,
होइन भने 45 सालमा ये हामी नै हौँ, नाकाबन्दी गर्दा प्रजातन्त्र आयो भन्यो, खुसी भयौँ, अहिले नाकाबन्दी गर्दा रोएर बसेका छौँ। यही गति फेरि हामीले सम्झौता गरेर नाकाबन्दी खुलेपछि हामी बिर्सिने काम गऱ्यौँ भने इतिहासबाट पाठ पढ्दैनौँ। तपाईँको मुद्दालाई फेरि अघि नै सङ्घीयताको विरोधमा तपाईँहरूले र जसले हामीलाई जे गाली गरे पनि हामीलाई केही भन्नु छैन। दुई तिनवटा कुरा पिच भएको छैन।
तपाईँलाई बढी मेरो त्यो प्रश्नले बढी पिन्च भएछ।
मैले त्यो तपाईँ भनेको सार्वजनिक माध्यमबाट म के भन्छु भने यदि हिम्मत छ संविधानका प्रावधान लागू गर्नुहोस्, हामी नागरिकले स्वागत गर्छौँ। होइन खोल्नुहुन्छ भनेदेखि त्यो खोल्ने कुरालाई खोल्ने नै छ भने अहिले त्यसलाई स्थगित गरौँ र व्यापक छलफल गराएर जाउँ।
ठिक छ,
र अर्को कुरो, भारत या चीनका के हो तपाईँहरू भन्नुहुन्छ भने हामी नेपाली हौँ। हामी नेपाली भन्नाले हिमालदेखि तराईसम्म बस्ने नेपाली मध्येको म नेपाली हुँ र त्यसमा तपाईहरूलाई जे इच्छा लाग्छ भन्न सक्नुहुन्छ।
मेरो अझै एउटा अन्तिम प्रश्न छ, मेरो अन्तिम अझै एउटा प्रश्न छ, समय एकदम कम बाँकी छ। तपाईँहरूले सीमा व्यवस्थापन गर होइन र तराईको आन्दोलन नियन्त्रणका लागि सुरक्षा प्रबन्ध गर भन्नुभएको छ नि, भनेको के सेना परिचालनलाई उक्साउनु भएको
हो होइन, यो त हेर्नुहोस्, होइन तपाईँहरूको आजै पनि तपाईँकैमा छ, अलपत्र पारेको छ कि छैन, जलाइया छ कि छैन, हिजै पनि कुनै जिल्लामा सरकारी संयन्त्र जलेको छ र जनताको यातायात हिँड्ने अधिकार कुण्ठित भएको छ भने राज्य तपाईँ सिंहदरबारको गृहमन्त्री भएपछि तपाईँको दायित्व पर्छ कि पर्दैन आफ्ना जनताको सुरक्षा दिने कुरा? र नजिकका छिमेकी देशहरूमा पनि राज्यको दायित्व के हो? पहिलो दायित्व भनेको शान्ति सुरक्षा दिने, जीवनको सुरक्षा गर्ने हो, बातचित कुराकानी पनि गर्ने हो। तपाईँ त्यसको मतलब राज्य छ र राज्यले सञ्चालन गर्नुपर्छ, कानुन छ भने त कानुन प्रयोग गर्नुहोस्, त्यसको मतलब जेसुकै प्रयोग गर्नुपर्ने पनि गर्नु पर्यो।
होइन, त्यो भनेको सेना परिचालन भने नि गर भने हो,
होइन सबै होइन, तपाईँ संयन्त्रभित्र के पर्यो? संयन्त्रभित्र प्रहरी पर्यो, सशस्त्र प्रहरी पर्यो, त्यसपछि आएर सेना पर्यो र कानुन छ, स्थानीय प्रशासन।
बल प्रयोग गरेर यो आन्दोलन दबाउन सकिन्छ भन्ने हो।
होइन, बल प्रयोग गर्ने भन्दा पनि आवश्यक पर्यो, शान्ति सुरक्षा खलल हुन्छ, तपाईँमाथि, तपाईँ र ममाथि कसैले आएर हमला गर्छ भने सरकार टुलटुलु हेरेर बस्न मिल्छ? त्यसभित्र भनेको मुलुकको कानुन छ, स्थानीय प्रशासन ऐन छ, अन्य ऐनहरू छ, ऐनको प्रयोग गर्नलाई त राज्यको यन्त्र के को लागि? किन हामीले राज्य यन्त्र सिर्जना गर्यौँ त? गृह मन्त्रालय के को लागि हो? अहिले त तपाईँ मधेसको आन्दोलन भन्छ, मधेसको आन्दोलन मधेसी नेताहरूको हातबाट पनि बाहिर जान थालिसकेको छ र त्यहाँ को को घुसपेट पाएको छ त्यो नै भोलि गएर अहिलेका मधेस नेताहरूलाई अनुरोध गर्छु, तपाईँ पनि नेपाली हो, तपाईँहरूको हातबाट बाहिर जान लागेको छ, संयमित हुनुहोस् र कुरा गर्नुहोस्, वास्तविक समस्याहरू समाधान गरौँ। तर यो के हो भनेदेखि अनावश्यक जनतालाई दुःख दिने र हामी चर्काउँछौँ, हामी यसो गर्छौँ भन्न थाल्यो भने राज्य पनि चुप लाएर बस्नु हुन्न भन्ने हाम्रो दृष्टिकोण हो।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
डाक्टर द्वारिकानाथ ढुङ्गेल पूर्व प्रशासक हुनुहुन्छ, उहाँसँगको यो संवादसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।